दाइ बस्नुहोस् न।
ठिक छ ठिक छ। के गरिरहेछ यो? सुतिरहेछ?
हजुर।
सुत सुत। भुन्टी, सिरीयाको व्यवहारले तिमीलाई कस्तो असहज लागिरहेको होला। असहज नमान है, अब त्यसको बानी नै त्यस्तै छ। भूपेन्द्रलाई के खान मन लाग्छ? दिदीलाई भन्न अप्ठ्यारो लाग्यो भने मलाई भन्नु, म पनि होइन भने बाहिरबाट किनेर ल्याएर भए पनि खुवाउनु, अनि आफू पनि खानु।
हुन्छ दाइ, हस्।
ल यो पैसा राख, यसलाई दिनको एक गिलास फ्रेस जुस बनाएर ल्याएर खुवाउनु, अनि आफू पनि खानु।
दाइ, यति धेरै पैसा मलाई दिन पर्दैन, चाहियो भनेदेखि त्यही बेला म आइहाल्छु नि, अहिले पर्दैन दाइ।
त्यसो नभन त, ल यो पैसा राख। म सधैँभरि घरमा हुन्न, कहाँ पुगेको हुन्छु, म नभएको बेलाको लागि दिएको हो कि यो पैसा, राख।
पर्दैन क्या दाइ, पर्दैन।
त्यसो नभन न, ल यो पैसा कोर्का राख त।
दाइ, एउटा 1,500 भए पुग्थ्यो, यो धेरै भयो।
धेरै छैन के, जम्मा 5000 त छ नि, राख।
दर्शकबिन, गाउँबाट सहर आफ्नो छोरा बिरामी भएको खबर सुनेपछि छोरा भूपेन्द्रलाई हेर्नको लागि र छोरी भूमिकाको विवाहको सल्लाह गर्नको लागि आफ्नो ठुलो छोरालाई भेट्नको लागि सहर आएका भूपेन्द्रको बुवाले भने यतिखेर आफ्नो बुहारी भुन्टीप्रति जेठानी दिदीले अत्याचार गरिरहेको दृश्य देखेपछि भुन्टीलाई घरबाट निकाल्नको लागि अनेक प्रयासहरू गरेका थिए। तसर्थ भूपेन्द्रलाई अरू केटीसँगै विवाह गरिदिन्छु अनि भूपेन्द्रलाई सन्चो भइसकेपछि गाउँ लगेर धुमधामसँग विवाह गरिदिन्छु, मैले केटी खोजेर राखिसकेको छु। तसर्थ तिमीलाई भूपेन्द्रले कहिले पनि माया गरेन, जतिखेर पनि अपहेलना मात्रै गरिरहेका छन्। तसर्थ सन्चो भएपछि त्योभन्दा पनि बढी तिमीलाई पिर चिन्ताहरू नदेला भन्न सकिँदैन बुहारी। तसर्थ तिमीले तिम्रै सुख र सुविधाको लागि भए पनि यो घर छोडेर जानुपर्छ भनेर भुन्टीको ससुराबाले भुन्टीलाई पटक पटक भनेपछि भुन्टी पनि घरबाट निस्केर गएकी थिइन्। यद्यपि आधी बाटो पुगिसकेपछि भुन्टीले आफ्नो ससुराबाले यति भन्दैमा मैले आफ्नो श्रीमान यस्तो अवस्थामा भएको बेलामा छोडेर जानु बिल्कुल हुँदैन भनेर पुनः फिर्ता आएकी छिन् भुन्टी। तसर्थ भुन्टी घर फिर्ता आइसकेपछि श्रेया र भूमिका मिलेर भुन्टीलाई घरबाट निकाल्ने योजना बनाएकी थिइन्। तसर्थ त्योभन्दा पहिले नै भुन्टीलाई केही पैसाहरू हामीहरू घर नभएको अवस्थामा भूपेन्द्रलाई केही सामानहरू किनेर दिनु र तिमी पनि खानु बुहारी भनेर दिइरहेको अवस्थामा श्रेयाले देखेर भुन्टीलाई यसरी पैसा दिएको र अघिल्लो पटक पनि कपडाहरू ल्याइदिएको दृश्य देखेपछि भुन्टी र आफ्नो श्रीमानप्रति नराम्रो आरोपहरू लगाउन थाल्छन्। तसर्थ यो आरोपहरू सुन्न नसकेपछि श्रेयाको श्रीमान यानि कि भूपेन्द्रको दाइले आफ्नो श्रीमतीलाई गाला फुट्ने गरी चड्काएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ यतिखेर भने गाला फुट्ने गरी श्रीमानले चड्कान हानेपछि आफ्नो छोरालाई नमाने पनि छोरालाई तान्दै घरबाट निस्केकी छिन् श्रेया। हो दर्शकबिन, के श्रेयाको श्रीमान यानि कि भूपेन्द्रको ठुल्दाइले श्रेयालाई चट्कान हानेर घरबाट भागेकी छिन्, के यो गरेर ठिक गरिन् त? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा राख्न पनि अवश्य नभुल्नुहोला। दर्शकबिन, यद्यपि यतिखेर भूपेन्द्रको पनि राम्रोसँग होस खुलेको छैन। यतिखेर हिन्डुल गर्न र बोलचाल गर्न सक्ने अवस्थामा भूपेन्द्र नभएपछि भुन्टीले भने हेरचाह गरिरहेकी छिन्। तसर्थ यतिखेर टोकोले पनि आफ्नो बहिनीले आफूले भनेको कुरा नमानेको भन्दै यतिखेर बहिनीले सम्झिँदै रोइरहेको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, तसर्थ यति बेला टोकोले आफ्नो बहिनीलाई मैले जत्तिकै बहिनीले मलाई माया गरेको भए मैले भनेको कुराहरू मान्ने थिएँ होला। तसर्थ उनको श्रीमान भूपेन्द्र भएपछि कसैले चाहिँदैन रहेछ यो नेप्टी यानि कि भुन्टीलाई भनेर आफ्नो श्रीमतीसँग दुखेसो पोखाउँदै रोइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। दर्शकबिन, अब भुन्टी श्रेयाले कस्तो मोड लिएला त? यतिखेर योभन्दा अघिल्लो एपिसोडमा त्यो केटासँग ठोकिएको र केटाको अङ्गालामा बाँधिएको पनि दृश्यहरू हामीले देखेका थियौँ। त्यो दृश्य भने पक्कै पनि तपाईँहरूलाई पनि थाहा भइसकेको होला। त्यो भने त्यो मास्टर यानि कि भुन्टीको विवाह गर्नुभन्दा पहिले भुन्टीलाई हात माग्न आएको केटाले सपना देखेका रहेछन्। हो दर्शकबिन, अब वास्तव जीवनमा भुन्टीलाई कस्तो होला र भुन्टीको जीवनमा सुख आउला या दुःख आउला त्यो भने पक्कै पनि अब आउने नयाँ एपिसोड हेरेपछि हामीले थाहा पाउने नै छौँ। त्यति दिनसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियो लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला भन्दै आजको यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।